खस्यौली ए बहिनी, म ह्यान्डसम छु कि छैन नराठी भन न तिमीले, म यस्तो
ह्यान्डसम हो तपाईँको कपाल झन् म तपाईँको कपालको बिग फ्यान हो।
अनि
कसम।
तारा खस्यौली ए बहिनी रुँदै बसौली। मलाई एउटा हेर्नु न, हेलो रन्डो साइलो के छ खबर अरे?
अनिल।
बिउ त त्रिपीको काण्ड के हो र? मलाई थाहा छैन। काण्ड सान्डा, काण्ड सान्डा भनेको धोएर जान्छ जनवरी। त्यो त केही पनि भएको छैन। सिसामा आए सिसामा हराए होइन बहिनी, वाट्सएपमा आएको कुरा वाट्सएपमा मेटिन्छ कि कसो भन्नु न।
हो नि।
अनि त्यस्ता पनि छ, त्यो गऱ्यो भने धोएर जान्छ। एन्सर धुए, washing, washing for dish, dish for wash, कुनै मतलबै हुँदैन, लेखाजोखा छैन त्यसको। अब यी बहिनीलाई मैले बिहा गरेपछि के नानीको आमा भन्छु र? वास सक्यो, वास गरेँ सक्यो, वासिङ। अनि के मैले त्यो उहाँको पहिलाको कुरो कटाउँदै हिँड्ने हो? सक्यो त, पहिलाको थिएँ सकिए, मेरो हो अहिले, that's it, मेरो एन्सर मेरो होइन, पहिला उसको अहिले मेरो।
डबल डबल म बोल्न सकिनँ है।
पहिला उसको अहिले मेरो, सकिगयो त। अनि मेरो हुनु बित्तिकै उहाँको के म उसको बुढी मेरो बुढी भनेर उहाँ निधारमा नाम लेखेको छैन नि। चामल भए बस्छ, भुस भए उडेर जान्छ, राम्रो भए घोप्टिँदैन, नराम्रो घोप्टिन्छ, एन्सर घोप्ट्यो। त्यसरी बुझ न केटा। बिनी राखेल, बिनी राखेल, बिनी तिनमै छे, तिनमै छे। हाङमा यो पनि आउन सक्छ चारमा फेरि, यिनी छोटी चार। यस्तो हुन्छ सिस्टम। यो अनुहार त यतिको त राम्रै हुने हो नि अब। कलर मलाई यो बहिनीको जस्तो कलर मनपर्छ क्या, गोरो पनि मन पर्दैन, बहिनीको कलर एकदम राम्रो लाग्छ मलाई। मलाई चाहिँ यस्तो केटीहरू क्या बहिनीहरू साह्रो राम्रो लाग्छ। म बहिनी म पनि साह्रो गोरो त छुइनँ नि होइन, रातो रातो छु नि, गोरो बनाएको छु।
म त कालै छु।
होइन, मलाई चाहिँ कस्तो बनाएको देख्छ, गोरो देख्छ कि लाल बनाएको? मलाई गोरो मन पर्दैन क्या।
ठिकै हुनुहुन्छ।
त्यसो गोरो प्लित्तै परेको हुन्छ नि, क्या घिन लाग्छ क्या त्यसो छ्या। म त्यस्तै हुन्छु होला, गोरो हुन्छु तर मलाई त यतिको कलर है।
म त कालो छु नि। म त कालो छु, फिल्टर लगाएको।
कालो होइन, तिमीलाई ब्ल्याक हो यो भन्छ नि, कस्तो हो भने एउटा कालो पनि होइन यो गोरो पनि होइन क्या, गाउँ गोरो गाउँ यो चाहिँ यस्तो मिडल इस्ट ब्ल्याक बिचको क्या। गेम खेल्नु ल, एउटा गेम खेल्नु ल लास्ट है।
ल ल, एक गेम लास्ट गेम ल।
ल तिमी कति अहिले कति बज्यो त्यहाँनिर टाइम? उठ त, उठ त, हेर्छु तिम्रो हाइट।
यो अहिले 7:30।
अहिले उठ त, उठ त, हाइट हेर्छु। पछाडि चाहिँ गएर उठ त।
म माथि बेडमा छु हौ दाइ, माथि बेडमा छु कि टपमा।
हाइट त्यसो गरेर म ए हो र, हाइट त्यसो गर। अल्गी छौ त हो, ढाँटेको होला हो तिमीले चाहिँ, अल्गी छौ है ढाँटेको।
मेरो हात लामो लामो छ नि त, अनि के गर्नु, हाइट मात्रै छोटो छ कि।
5 फुट अल्गी छौ, खै जिउ यसरी गरेर त यसरी लैजाऊ त, यसरी क्या भने ढाँट्छौ क्या।
त्यस्तो चाहिँ गर्दिनँ म। भिडियो गरेर भरे भिडियो आउँछ होला, हेर्नु न, थाहा भइहाल्छ नि।
अल्गै छौ। केटा कति छ हेर त हाइट, यिनीहरूले हेरेर थाहा पाउँछ ट्याक्कै। केटा हेर त हाइट 4.5 भन्यो होइन?
सबैजनालाई गएर मेरो भिडियोमा रिपोस्ट गर्नु भन्नु न, भिडियो कपिलिङ गरिदिनु भन्नु न।
केटा हेर त कति छ हाइट भन्दाखेरि तिमीलाई थाहा पाइहाल्छ नि हेर्दाखेरि। राम्री छ कि छैन? त्यो अनुहार राम्री छ, जिउ हेरेको हेर्दैछ, हेर्दैछ अरे।
55। के 55 भन्नु?
कति? 5
म अब यो भिडियोमा त अर्को देखिन्छ होइन?
ए अल्गी छ है यो है, 5 फुट, 5 फुट 2 भने एउटाले 4.6, नडाँटी भन कति छ?
4.5 छु हौ, 5 छैन म। भिडियोमा अर्को देखिन्छ झन्, अहिले त मोटा, अहिले झन् मोटाएको छु, झन् अझै डल्लो देखिन्छ।
4.5 point 5 foot छौ कि 4.5 भने?
4.5 छु हौ म। भिडियोमा त अर्को देखिहाल्छ नि।
4.4 भने
4.8 छु।
एउटाले 5.11 लेख्यो।
म त 5 फुट भएको भए त ओ my God.
कति राम्रो देखिन्थ्यो होला म।
3 इन्च होला अरे एउटाले है।
हौ।
5.5 छैन होला त्यत्रो त।
अर्को छुइनँ म, हाइट सानो छ मेरो।
9.5 भन्यो एउटाले फेरि हेर।
जे पनि भन्नु पायो।
चार
तपाईँलाई भनेको होला हौ त्यो त।
तिमीलाई एउटाले 4.9 भन्यो, यस्तै अन्डर the 5 होला। राम्री जिउडाल कस्तो छ? जिउडाल कस्तो छ?
मोटो छ, मोटी भ्यात्त परेको छ।
मोटी। ल केटाहरूले अब लेख्यो डल्ली भने। चाकमा कोटी पनि छ अरे, यस्तो फटाहरू छ हेर त।
छुक्का के
केटाहरूले लेखेको
चाकै देखाएको छैन नि चाक। गाइस सबैजनाले डबल ट्याप गर्नु ल। यो लास्ट म्याच हो मेरो गुरुसँग। मलाई केटा पट्याउने टिप्स दिइराख्नु भएको छ कि दाइले। अब नेक्स्ट टाइम चाहिँ के सिकाउनुहुन्छ अर्कोचोटि गेम जोइन गर्दाखेरि?
अर्कै आइटम सिकाउँछु नि, कहाँ यस्तो मात्रै सिकाउँछु। केटालाई कसरी आँखा झिम्काउने, कसरी बोलाउने, यो तरिकाले अब कसरी चाहिँ यसलाई मोहमा पार्ने, कसरी धुत्ने नै हुन्छ नि फेरि काम त, फेरि धुत्ने नै। यिनीहरूलाई त नागा बनाउने हो, यिनीहरूलाई नागा नबनाइ हुँदैन हो, यिनीहरूलाई नागा नबनाइ तिमी धनी हुँदैनौ नि फेरि कुरा, यिनीहरूलाई त लट्याउरै छोड्ने हो।
Thank you.
Naga हुने यिनीहरू हुन्। मलेसियाको हुन्छ भन्दैछ एउटा केटाले, मलेसियाको केटा अरे,
मलाई यो गेम जिताउनु ल सबैजना।
मलेसियाकोले हुन्छ अरे।
मलेसिया?
अँ।
मलेसिया अब के भन्नु, गाह्रो छ मलाई।
नो हुन्न, ऊ पनि युएसएतिर लागिसक्यो।
अब मलाई बाहिरमा उहाँ युके अस्ट्रेलिया पुऱ्याइसक्नु भयो भने म मलेसिया जान्छु त। अब झरेर प्लेनमा चढिसकेँ क्या म, अब ल्यान्ड हुनु मात्रै बाँकी छ। किन भन्नु त दाइ?
तिम्रो लिप्स क्युट छ अरे, एउटा भाइले भनेको लिप्स क्युट छ अरे, लिप्स क्युट अरे। स्कटल्यान्डले हुन्छ, स्कटल्यान्डले हुन्छ। पठाउनु
गाइस, त्यो हारे लास्ट म्याच हो कि खै कता गयो सबैजना?
पठायो भन्दैछ। ए फर्स्ट कसम साँच्ची भन न।
साँच्ची अहिले नयाँ न्युज आइरहेको थियो।
गुड, मैले हात हाल्नु बित्तिकै त्यो भइहाल्छ अटोमेटिकली। हेर्नुहोस्, मैले चरण मात्रै गर्दैछु सिधै।
युकेमा हुनुहुन्छ अरे हौ, युकेमा।
मेरो केटी देख्यौ नि, राम्री छ मेरो केटी, राम्री नआँट न।
राम्रो छ। अर्को चाहिँ देखाउनु न, अर्को अप्सन दिनु पर्यो नि त मलाई दुइटाको।
अब यो अर्को दुइटा त अर्को त देखाउँदै देखाउँदैन, सामाजिक जन्जालमा ल्याउँदिनँ अर्को त। त्यो योभन्दा राम्री छ। यहाँ सुन, अनि यिनीहरूको जग्गा 45 टु 50 बिघा छ, बुझ। काठमाडौँमा दुईटा घर छ, अनि गाडी घरमा थार छ, इनफिल्ड ब्याग यस्तो स्कुटीहरू त कति छ। अनि तपाईँको ठाउँ ठाउँमा भिट्टा रेस्टुरेन्ट बाहिर देशमा पनि छ, सकिएन। दाजु एउटा युएसएको हार्ट सर्जन, अस्ट्रेलियामा इन्जिनियर, क्यानाडामा पाइलट।
लु लु, कोही केटीहरू छन् भने ल भन है, यता दाइसँग सम्पर्क गर, बिहे गर्नु मन छ भने।
सिङ्गल दुई पक्षी पनि हुन्छ, तिमी जस्तो राम्रो हुन्छ।
सिङ्गल छौ भने भनिहाल, बिहे नगरेको केटीहरू ल टक्कसँगले दाइसँग।
तर तिमीहरूले एकैचोटि हात पार्नु पाउँदैन, फोन नम्बर फ्याट्टै फ्यालेर भित्रभित्र गफ। पहिला भरे मैले दुःख पारेर यहाँ नआइज, पहिला मैले त्यसलाई इन्टरभ्यू लिनुपर्छ, पैसा पठाएको रिसिभहरू चाहिन्छ। त्यो केटा कस्तो खालको फेरि यो माथि तान्छु हेर्छु, चोर फटालाई त म बोल्दै बोल्दिनँ, सिधै झारिदिइहाल्छु, अनुहारबाट चिन्छु फेरि म, सिधा र बदमास।
दाइ, म चोर फटाछु जस्तो देखिन्छ कि?
दाजुभन्दा अघि नै तल झारिदिन्छु चोर बदमास फटा।
म कस्तो देखिन्छु?
तिमी बाटी नै छ, बाटी चाहिँ ठिकैको तिमी बाटी र बाटी पहिला उमेर जति फालिहालेछ, छिटो बिहा गरिस्, त्यही भएर पस्ताइस्। त्यही कारण केटीले नहतारी, खोजे जे पनि पाइन्छ, किन हतारिन्छ? केटा यहाँ 10 जना छान्नुपर्छ, त्यसै पाइन्छ फेट्टै सोझो जे भने।
कुखुरे पैसामा बिहे गरेको, के गर्नु, गाह्रो छ।
कुखुरे पैसामा बिहा गर्यो, अब अहिले प्रस्ताव लाग्यो, छोरी छ, ठिकै छ, केही पनि छैन, पहिला पनि गर्नुपर्छ त्यो। यस्तो हो, अब छोरी पढ्दै जान्छ, हुर्किँदै जान्छ, ठिकै हो, केही पनि हुँदैन, त्यो केही बिग्रेको छैन, त्यो दुईटै चल्छ। एन्सर दुईटै होइन, त्यही त हो नि, त्यहाँ नाम लेखेको हुँदैन, के भत्किएको हुँदैन, जस्तो त्यस्तै हो एन्सर। अनि हो केटी मान्छेले यसरी केटा खोज्ने, हतारिने होइन, बिस्तारो बिस्तारो। तिमीहरूलाई जुन केटा अब कहाँ छ यसो त्यो टिकटकै फ्रेममा पनि युएसएको झन्डा चाहिँ हो कि होइन, फेरि ढाँट्नु पनि झुन्डाउँछ नि फेरि यिनीहरूले। म त माथि तानेर इन्टरभ्यू लिएर मात्रै हो यिनीहरूलाई, त्यसै म त फेरि राम्रो छ भने मात्रै बोल्छु, नराम्रो छ भने पापी अपराधी त अघि झारिदिन्छु नबोलिकन त।